Hello, where from? Where from? England. So thank you. So बाहिरबाट आएको टुरिस्ट रहेछ, राम्रो लाग्यो यार, कालो कालो मिल्छ त यार, ल पारिदिउँ कि क्या हो, तर बोल्नै आउँदैन मलाई।
How are you?
ल यहाँको मैयाको त आज टाउको छैन यार, के हो यस्तो खालको, कस्तो कस्तो मैया पाउँदो रहेछ यार यहाँ ललितपुरमा त थाहा नै भएन यार, ठ्याट् तरिका। अच्छा यिनीहरू ओ my God, हेर्नु के हरियो है घाँस, यिनीहरू यस्तो बगाल रहेछ, यता कुहिरोहरू छ, कुहिरो कुहिरो नै। अनि अब कता जाउँ भन्ने कुरा भयो। सो फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my channel, welcome back. म पनि फेरि पनि स्वागत छ तपाईँहरूलाई माइला भाइको न्यू डे न्यू भ्लगको साथमा। सो आज तपाईँहरूको माइला भाइले बिहानबाट भिडियो सुरु गरिसकेको छ। अनि सो आजको भ्लग एकदम खतरा, एकदम रमाइलो हुन लागिरहेको छ। तपाईँहरूले भिडियोलाई स्किप नगरिकन टक्क लाएर, सो भिडियोलाई स्किप नगरिकन अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाएर अनि तपाईँहरू पुरानो हुन्छ भने एउटा कमेन्ट छोडेर सुरुमा भिडियो स्टार्ट गरिहालौँ ल। सो आजको भ्लग अनि एकदम खतरा बनाउनु लागिरहेको छ माइला भाइले। सो माइला भाइले आज बिहानबाट सुरु मिहिनेत गरिसकेको छ अगरबत्ती बालेर। सो अनि आज माइला भाइले खतरा खतरा गर्नु लागिरहेको छ। सो माइला भाइ आज धेरै ठाउँ घुम्नु लागिरहेको छ, त्यसैले गर्दाखेरि आजको भ्लग बवाले हुन्छ। सो तपाईँहरूले सबैभन्दा सुरुमा च्यानल सब्सक्राइब गरेर ल भिडियो सुरु भयो है त। अब यहाँबाट चाहिँ हामी बाहिर निस्किन्छौँ। सो स्टार्ट मात्रै यहाँबाट गरेको, अब बाहिर जाने कि हाम्रो यात्रा सुरु हुन लागिसक्यो। सो यात्रा सुरु भइसकेको छ। सो तपाईँहरूलाई जाउँ अब टक्क लाएर घुमेर फिरेर टक्क रमाइलो गरौँ है त। ल ल सबैभन्दा सुरुमा चाहिँ तपाईँहरूलाई आफ्नै अर्ग्यानिक बारीबाट देखाउनु पऱ्यो है त। यो चाहिँ खोर्सानीको रुख है। सो अब अस्ति मकैहरू सकिसक्यो, यता मैले रोपेको छु प्लान्टहरू छ। सो यतापट्टि तपाईँलाई देखाउँछु। यो चाहिँ हाम्रो सब्जी खानको लागि घिरौला रोपेको है। अनि यतापट्टि हाम्रो मकैबारी छ टक्क। अब यता खाने बेला हुन न लाग्यो। सो अनि यता चाहिँ फुलबारीहरू छ। ल यस्तै छ हाम्रो वरिपरि चाहिँ होइन। अझै हामीले रोपेर धेरै कुराहरू उम्राउनु छ। यता टमाटर पनि छ। सो अब चाहिँ हामी बाहिर निस्किन्छौँ है त। यस्तो राम्रो छ। सो तपाईँहरूलाई पक्कै पनि यो ठाउँ देखेर थाहा भइसक्यो होला माइला भाइ कहाँ कुदिरह भन्ने कुरा। सो म चाहिँ हो ठ्याक्कै तपाईँले पत्ता पाइसक्नुभयो। म चाहिँ अहिले बगैँचामा छु है। यहाँ पानी खोलिदिनु पर्ने छ नि त, त्यही भएर यहाँ चाहिँ फुल चाहिँ बबाल छ अहिले। यो झर्न झर्न लाग्यो, झरेर सकिन लागेको छ, त्यही भएर पनि अन्तिम फुल देखाइदिएँ है। ल अब चाहिँ म टक्क लगाएर तपाईँको राष्ट्र हाम्रो तपाईँको होइन हाम्रो राष्ट्र सभागृह आएको छ है त। यहाँ चाहिँ पहिला यो पाना थिएन, यो पाना चाहिँ अहिले भर्खर बनाउनु भएको। सो यहाँ फोटो खिच्नु ओर्नु बवाल हुन्छ। सो हाम्रो बालेन सर चाहिँ यहाँ बस्नुहुन्छ कहिलेकाहीँ आएर होइन। यत्तिको बवाल छ ठाउँहरू, यस्तो बवाल चक्लेटी छ। यसो ठ्याक्कै अपोजिट भनेको tourism board, Nepal tourism board head office हो त्यो चाहिँ। सो यता चाहिँ यस्तो बवाल छ है। देख्नु पनि मैले कता कता घुम्छु भनेको थिएँ नि, घुमिरहेको छु मै। सो आज तपाईँहरूको माइला भाइ चाहिँ, माइला भाइले बिहान भनेको थियो आज कता कता घुम्न जान्छ भनेर। हो आज सही भनेको रहेछ माइला भाइले। आज तपाईँहरूको माइला भाइ टक्क लाएर कहाँ आएको छ भन्दाखेरि पुल्चोक आएको घुम्न, भनेको ललितपुर जिल्ला पर्छ। सो यहाँ चाहिँ हाम्रो सानो कामले गर्दाखेरि चाहिँ हामी पुल्चोकसम्मको यात्रा भयो मेरो होइन। सो अब यहाँ चाहिँ एकछिन हाम्रो काम भइसकेपछि यहाँबाट चाहिँ म ट्याक्कै लाएर यता कुमारी मन्दिर हो, पाटन मन्दिर जानुपर्ने छ। सो यहाँ पहिला चाहिँ हाम्रो अफिसियल कामहरू सक्नुपर्ने हुन्छ। अफिसियल कामहरू सकिसकेपछि अनि टाइम हुन्छ मेरो, अनि त्यहाँ पछिबाट म टक्क लाएर जान्छु है त। ल सो पछि भेटौँला अब अफिसियल कामहरू सकेर। म चाहिँ यहाँ आएर बसिरहेको छु होइन, हाम्रो काम हुनु बाँकी छ, वेट गरिरहेको छु मैले। अब कति टाइम लाग्छ, आज शुक्रबार 3 बजीसम्म मात्रै खुल्ला हुन्छ, टाइम लाग्छ जस्तो लागिरह, होल्ड गरिरहेको छु है त मैले। मेरो चाहिँ अफिसियल कामहरू सकिसक्यो अनि आज शुक्रबार हो, ब्याङ्क बन्द हुन्छ कि भनेर छिटो छिटो गर्नु पर्ने थियो। कामहरू चाहिँ सकेर अलिअलि खोस्टा निकालिसकेँ। अब खोस्टा निकालेर चाहिँ अब म भनेको चाहिँ यहाँबाट चाहिँ तपाईँको ललितपुर पाटन मन्दिर जान लागिरहेको छु। यहाँ पाटन मन्दिरसम्म जाँदैछु। अनि त्यहाँबाट चाहिँ म यता सानेपातिर पनि जानु सक्छु। अब सानेपामा चाहिँ एउटा हाम्रो भाइ हुनुहुन्छ, सो भाइलाई भेट्न जानु पनि सक्छु, नजानु पनि सक्छु। तर सबैभन्दा सुरुमा चाहिँ म यहाँबाट चाहिँ पाटन मन्दिर जान्छु। अनि त्यहाँबाट चाहिँ भरे सोच्नुपर्ने हुन्छ। आज शुक्रबार हो, फेरि घुम्दिनँ, मस्त घुम्ने, अनि पछि मात्रै लास्टमा चाहिँ म चाहिँ फर्किनु पर्ने हुन्छ। नभए आज घुमेको घुमे शुक्रबार पनि हो, शुक्रबार स्पेसल मनाउनु पर्ने हुन्छ नि त। त्यसैले गर्दाखेरि चाहिँ आज फ्राइडे स्पेसल मनाउँछु म। अनि जाँदिनँ आज भनेको 5 बजे मात्रै पुग्ने गरी म यहाँबाट चाहिँ निस्किन्छु। फोन गरेँ भने काम हुँदैछ, प्रोसेस भइरहेको छ भनेर चाहिँ म गफ हानेर भए पनि म चाहिँ जान्छु, ढिलो जान्छु आज। सो सानेपा जाने बाटो चाहिँ यहाँबाट पनि रहेछ, तर यहाँबाट चाहिँ म जाँदिनँ सानेपा। सुरुमा चाहिँ म पाटन जान्छु, पाटन गएपछि मात्रै म सानेपा जान्छु है त पछि। ल सो म चाहिँ अब पारिपट्टि जानुपर्ने हुन्छ। यहाँ पारिपट्टि रोड क्रस गरेर यता पर जानुपर्ने हुन्छ। सो म चाहिँ यो चोटिसम्म दुईचोटि हुन्छ। अहिलेसम्म चाहिँ म यहाँ पाटन मन्दिर आएको, अब गयो भने चाहिँ दुईचोटि हुन्छ। अनि जाँदैछु दुईचोटि चाहिँ पुरा भन्ने हिसाबले चाहिँ म जाँदैछु। यहाँबाट कति 15-20 मिनट लाग्छ होला सायद, थाहा छैन मलाई। अनि यहाँबाट गएर टक्क उता गएर भेटौँ होला है त हामी एकैचोटि। अब यहाँ ढिलो नबसिकन नअल्झिकन। सो म चाहिँ यहाँ पुलचोकबाट सिधै पूर्वपट्टि चाहिँ आइसकेको छु। यहाँबाट चाहिँ सिधै गयो भने 5 मिनट जति लाग्छ अरे। एउटा दिदीलाई मैले सोधेको, यहाँबाट सिधै जानु हजुर, ठ्याक्कै 5 मिनटमा पुग्नु चाहिँ यसकै अगाडिपट्टि हो भनेर भनिसकेको छ। अब मैले थाहा भइसक्यो, यहाँबाट सरासर जान्छु म सिधै, ट्याक्क उता अगाडि गएपछि आइपुगिहाल्छ। सो अब चाहिँ म थोरै थोरै भयो भने मन्दिर आएको कि भन्ने कुरा सङ्केत पाइरहेको छु मैले। अब चाहिँ अलिकति अलिक परतिर गएपछि चाहिँ लगभग आइपुग्न लागेको छ। यहाँ चाहिँ मैले सङ्केत पाइसकेँ कि यहाँ अब नजिक नजिक छ भन्ने कुरा। अब म यहाँबाट चाहिँ 4 मिनट जतिमा चाहिँ पुग्नुपर्ने हुन्छ, म पुग्छु पनि है त। है त म चाहिँ अब भित्र यहाँबाट चाहिँ जुन त्यो बाटोबाट के अरे पुलचोक, मेन पुलचोकबाट चाहिँ म पूर्वतर्फ लागेँ। अब यहाँबाट चाहिँ यस्तो छ, तपाईँहरू यहाँ के मङ्गल बजार पनि भन्छ अरे होइन यतापट्टि। अनि ठ्याक्कै तपाईँहरू अटोमा ए ट्याक्सी के भन्छ त्यसलाई, टेम्पोमा आउनु भने चाहिँ मङ्गल बजार जाने के भन्छ भक्तपुर ए ललितपुरको कृष्ण मन्दिर भन्ने भयो भने ठ्याक्कै यहाँनिर ल्याइदिन्छ है त। म पनि फर्स्ट टाइम आएको थिएँ एकचोटि चाहिँ यहाँनिर गाडीमा, तर त्यो चाहिँ मैले बिर्सेँ। अनि म चाहिँ आज चाहिँ हिँड्दै हिँड्दै भएर आएको छु, तर मलाई थाहा थिएन, थाहा थियो तर बिर्सेँ। र पनि एकचोटि कति टाढा पर्छ भनेर मैले सोधेको मात्रै हो। सो यहाँ चाहिँ मैयाहरू बसिरहेको रहेछ, के हेरेको यो मैयाहरूले, मैया त्यहाँ मैयाहरू चाहिँ यहाँ बसेर हेरिरहेको रहेछ हामीलाई होइन मलाई हेरिरहेको रहेछ। त्यहाँबाट चाहिँ लाज पो लाग्यो यार। यता पनि छ आदि मैया। ल यहाँको मैयाको त आज टाउको छैन यार, के हो यस्तो खालको, कस्तो कस्तो मैया पाउँदो रहेछ यार यहाँ ललितपुरमा त थाहा नै भएन यार, ठ्याट् तेरिका। ल सो अब चाहिँ म ठ्याक्कै लाएर आइपुगेँ जस्तो लाग्यो, किन भन्दाखेरि मलाई पुलिस दाइले पनि आइपुग्यो भन्नुभयो। त्यसैले गर्दाखेरि चाहिँ अब म धेरै होइन, मलाई अब लाग्छ 3 मिनट जति मात्रै लाग्छ। सो त्यहाँबाट ट्याक लागेर लाएर म मन्दिरमा पुग्छु, त्यहाँदेखि बबाल धमाका दिनुपर्ने हुन्छ मैले। सो यहाँ चाहिँ म के अरे मैयाहरू होइन जेन्ट्सहरू रहेछ। सो जेन्ट्सको चाहिँ आधी टाउको बेगारको रहेछ होइन। अनि अब बवाल बवाल हुन्छ, किनकि अब एक्लै यसरी फोनमा बोल्यो हिँड्दा पागल भन्छ होला, पागल भन्नेले भन्नु तर म गर्न छोड्दिनँ। सो अब चाहिँ म मन्दिरमा आइपुग्न लागेँ। मन्दिर आइपुगेपछि बवाल एकदम खतरा धमाका दिएर टक्क लाएर जानुपर्ने हुन्छ नि त। अब त लगभग लगभग आइसक्यो, सङ्केत पाइसक्यो। फेरि पनि मैले यताबाट पनि अलिअलि छ देखिरहेको छ। अनि अझै तल गएपछि अझै धेरै देखिन्छ। यहाँ चाहिँ बवाल बवाल हुन्छ। यहाँ चाहिँ फेरि मन्दिरमा मैले जुन हिजो रानी पोखरी हुँदा भने नि सेम त्यही हो क्या, यहाँ पनि सेम त्यही हो। त्यो मन्दिरमा जहाँ गए पनि केटा केटी बस्ने कहिले पनि छोड्दैन साला। मन्दिरमा त बिहे गर्ने हो त बस्ने हो सँगै, त्यस्ता गुवातहरू छ क्या भनेको। मलाई त्यही भएर मन्दिरमा नबस भनेको क्या तिमीहरूलाई मैले। ल सो अब चाहिँ म ठ्याक्कै लाएर तपाईँहरूको ललितपुरको कृष्ण मन्दिर, कृष्ण के अरे पाटन मन्दिर भन्छ। सो यहाँ चाहिँ पाटन मन्दिरमा आइसकेँ। अब ट्याक्क लाएर अगाडिपट्टि चाहिँ तपाईँहरूले मन्दिर देख्न सक्नुहुन्छ होइन। एकदम खुल्ला छ मान्छे। यहाँ चाहिँ यस्तो जोडीहरू बसेको छैन कि भन्ने मलाई एकदम धेरै मेरो होप गरेको छु। सो नभए झन् राम्रो हुन्छ। यहाँ चाहिँ टुरिस्टहरू घुम्न आएको थियो भने झन् बवाल हुन्छ। सो एकचोटि अब यहाँ पछाडिबाट टक्क फर्केर होइन हेरिदिउँ। अन्त मेरो आँखा अगाडि छ जोडी त केही छैन, यस्तो हिँडिरहेको है। ल एकचोटि दर्शन हान्दिनँ, ट्याक्कै लाएर आइसकेँ मन्दिरमा। अन्त बवाल बवाल बनाएको रहेछ, जस राम्रै छ। तर जहाँ गए पनि तपाईँको चाहिँ यो के अरे जोडीहरू बस्नु चाहिँ छोड्दैन। सो यहाँ अब एकचोटि म मजाले घुम्छु, अनि घुमिसकेपछि चाहिँ जोडी छ कि छैन म देखाउँछु। जोडी थियो भने त म खेद्दो लाएर भने त्यसको साला निकालिदिन्छु नि त, म त छोड्ने होइन। सो यतातिर चाहिँ मन्दिरहरू बन्ने क्रममा रहेछ है। यताको टक्क बनिरहेको छ यतातिर। अनि यतातिर के छ यताभित्र थाहा भएन होइन। सो अब तलतिरसम्म जाउँ अनि त्यहाँदेखि चाहिँ आएर अनि कता के छ त्यो सबै कुरा देखाउँला होइन। यहाँ भएछ भने हामी क्विज पनि गर्नुपर्ने हुन्छ, क्विज पनि गर्छु म होइन। देखेसम्म भ्याएसम्म यहाँ मन्दिरहरू पहिला भिजिट गरौँ है त। ढुङ्गे धारा छ है, यो ढुङ्गे धारा, यसको नाम त के हो थाहा भएन मलाई, तर पनि यहाँ तलतिर चाहिँ यसरी धाराहरू छ होइन। यसलाई चाहिँ ढुङ्गे धारा नै भन्छ होला सायद मेरो विचारमा, जे भन्यो भने भन्नुहोस्, पछि तपाईँहरूलाई थाहा भए यसको नाम भन्नु होला, कमेन्ट सेक्सनमा छोडिदिनु होला है। अनि टक्क लाएर यस्तो छ। यहाँ पनि हेर्नुहोस् तपाईँले जोडीहरू चाहिँ यता पनि देख्न सकिन्छ तपाईँको जोडीहरू चाहिँ जताततै बसेको हुन्छन्। त्यो मन्दिरको छेउछाउमा चाहिँ एकदम धेरै बसेको हुन्छन् क्या। यो जहाँ पनि बसन्तपुरमा गयो बसन्तपुरमा हो, यहाँ ललितपुर ललितपुरमा, भक्तपुर गयो भक्तपुरमै, यो चाहिँ कहीँ नै छोड्दैन। यो चाहिँ तपाईँको कल्चर जस्तो हो क्या, यो मन्दिरमा आएर चाहिँ जोडीहरू बस्ने होइन। सो यता देखाइदिएको थियो, अघि अनुहार छोपिरहेको थियो मामपाकाहरूले। अझ माथि झन् मन्दिरको छेउमा बसिरहेको थियो साला। हेर्नु बवाल छ मन्दिर है। सो यतापट्टि धेरै अलिकति मान्छे चाहिँ यो चाहिँ पातलो भन्नुपर्छ, अलिक माथितिर चाहिँ कुहिरीहरू धेरै छ होइन। अनि यतातिर अलिअलि छ, राम्रो राम्रो मैयाहरू पनि छ, घुमिरहेको डुलिरहेको। सो यता स्कुलको विद्यार्थी नै छ यता। म नि एकछिन यहाँ बसेर भिडियो खिच्नुपर्ने हुन्छ है। यस्तो छ। सो यतापट्टि चाहिँ मन्दिरहरू पनि छ। अनि मन्दिरको म वरिपरि एक चक्कर घुमिदिनु पर्ने हुन्छ। मन्दिरहरू चाहिँ यता पछाडि पनि बबाल यस्तो दामी काठको मन्दिरहरू छ क्या। म बोल्नु भन्दाखेरि तपाईँहरूलाई विशेष गरी देखाउँछु है त। हेर्दै हाम्रो धार्मिक सम्पदाहरू चाहिँ यही हो है। पहिला पहिला भूकम्पले भत्काएकोहरू चाहिँ बन्ने क्रमहरू पनि धेरै छ। सो यता चाहिँ धेरै सबै प्रायः यसको मन्दिरको छेउछाउतिर सबै काठकै घरहरू पनि छ। यता सबै देख्न सक्नुहुन्छ। उतापट्टि बन्ने क्रम छ, त्यहाँनिर एउटा भित्र छिर्ने दुलो छ, त्यहाँ हामी छिर्नुपर्ने हुन्छ है त। हजुर उतापट्टि दुलो छ, त्यहाँ छिर्नुपर्ने छ। यहाँ कुहिरोहरू चाहिँ धेरै छ, कुहिरोहरू चाहिँ लाइन लगाएर बसिरहेको यहाँनिर। तपाईँलाई म देखाउँछु त यहाँबाट। कुहिरोहरू बसेको चाहिँ पारिपट्टि छ। उनीहरूको चाहिँ ग्रुपिङ एकदम लाइन लगाएर बसिरहेको छ है। यो मन्दिरहरू हेरिरहेको छ मन्दिर। अनि यहाँनिर ऊ त्यहाँ बसिरहेको नि त्यहाँ माथितिर जोडी मन्दिरमा कहाँ हो, यहाँ बसिरहेको नि जोडी। यो चाहिँ हो क्या मलाई मन नपर्ने भनेको मामपाका साला चुतियाहरू बेहोरा देखाउँछ। यहाँ चाहिँ छिर्नुपर्ने हुन्छ, टिकट लिन्छ कि लिँदैन के छ हामी एकचोटि सोध्नुपर्ने हुन्छ। टिकट लिए पनि ठिक जाँदैनौँ, नलिए चाहिँ हामी छिर्नुपर्ने हुन्छ है त। म चाहिँ टिकट काटिसकेँ है। 30 रुपिस स्टुडेन्ट छ भने चाहिँ तपाईँको 50मा हुने रहेछ। अनि सो स्टुडेन्ट होइन भने चाहिँ 30 लाग्ने रहेछ। सो हाम्रो यहाँ चाहिँ अफ्रिकन गर्ल्स होला सायद। Hello, where from? Where from? England. हस्, thank you. So बाहिरबाट आएको टुरिस्ट रहेछ, राम्रो लाग्यो यार, कालो कालो मिल्छ त यार, ल पापिङ कि क्या हो, तर बोल्नै आउँदैन मलाई। सो बोल्नु आउँदैन। अनि म चाहिँ टिकट पनि काटिदिइसकेँ गाइज, ल हेर्न सक्नुहुन्छ। सो यहाँ घुम्ने चाहिँ धेरै ठाउँहरू छ अरे। सो म चाहिँ एक चक्कर यहाँ हानेपछि मात्रै म चाहिँ माथिभित्र छिर्नुपर्ने हुन्छ होइन। यहाँ चाहिँ किन्नको लागि किन्नेहरू ठाउँहरू पनि छ, किन्नु पनि पाउनुहुन्छ तपाईँहरूले। सो यहाँ चाहिँ कोठाहरू मात्रै छ। यहाँ चाहिँ हाम्रो यो के भन्छ संरक्षण एरिया भएकोले गर्दा कोठाहरू मात्रै छ। सो म चाहिँ एक चक्कर घुमेर यहाँबाट चाहिँ मासतिर निस्किनु पर्ने हुन्छ। त्यो आजको भ्लग एकदम खतरा बवाल हुन लागिरहेको छ। म यहाँबाट चाहिँ एक चक्कर हुन लाग्यो। अब यता माथि जानु पाइन्छ अरे त, यता माथि जानु पाइन्छ। सो म चाहिँ यहाँ माथि छिर्नुपर्ने हुन्छ अब। ल सो म चाहिँ यहाँबाट चाहिँ माथि छिर्नुपर्ने हुन्छ है त। अब टक्क लाएर जता घुमे नि हुन्छ भन्नुभएको छ। त्यसो फोटो खिच्नुको लागि पाइन्छ कि पाइँदैन, म भिडियो खिचेँ है। यसरी चाहिँ मूर्तिहरू सजाएर राख्नु भएको छ है। यसरी भिडियो खिच्नु पाइँदैन भनिरहेको थियो, भन्दै गरेर मैले 30 रुपियाँ किरो त्यतिखेर जान दिन्छु म होइन। त्यसरी चाहिँ कहाँ पाइन्छ, पाइँदै पाइँदैन नि। सो हजुर ए भिडियो गर्नु पाएँ, हस्। बोलेर भिडियो गर्नु नपाइने अरे, म बोलिहाल्छु नि, कहाँ हुन्छ त्यस्तो। ल यहाँको तलको चाहिँ यस्तो छ है। तपाईँ म छिरेको त तलबाट कहाँ हो कहाँ भयो, म फेरि यताबाट एक चक्कर घुम्नुपर्ने हुन्छ, भित्रभित्र हेरेर आउँछु है त म। ल म चाहिँ तिन तला माथि आएको छु होइन, यति राम्रो ठाउँ छ। सो यसको पछाडि पनि जानु मिल्यो भने म पछाडि पनि जान्छु है त। यहाँ चाहिँ यसरी बसेर फोटो खिच्नु पाइन्छ। सो यहाँ चाहिँ नबोलिकन भिडियो खिच्नु भन्छ, म लुकेर चाहिँ खिच्छु है त। यस्तो छ है।
टक्क लाएर यहाँ चाहिँ यसरी बौद्धको फोटो छ, गौतम बुद्ध। बसेर फोटो खिच्नु पनि पाइन्छ जस्तो छ यहाँ चाहिँ, तर पाइँदैन रहेछ यो चाहिँ। यतातिर चाहिँ क्याफेहरू छ है, यतातिर चाहिँ क्याफे भयो। सो यतापट्टिको चाहिँ अनि यस्तो ब्युटिफुल प्लेस। सो यहाँ चाहिँ कस्तो दामी पोखरी रहेछ, यो चाहिँ इनार भयो, इनार रहेछ यहाँ चाहिँ। सो अनि यतापट्टि इनार, यहाँ चाहिँ इनार, ओ my God, हेर्नु के हरियो है घाँस, इनार यस्तो बगाल रहेछ, यहाँ कुहिरोहरू छ, कुहिरो कुहिरो नै। अनि अब कता जाउँ भन्ने कुरा भयो, अघि छिरेको चाहिँ यहाँनिर हो त हामी। यताबाट धेरै राम्रो रहेछ ठाउँ घुम्नुको लागि र एकदम बबाल बबाल लाग्यो यार। यहाँ छेउछेउमा चाहिँ माछाहरू, फिस माछाहरू पनि एकदम राम्रो राम्रो लागिरहेको छ यार। बबाल छ। यो चाहिँ ठ्याक्कै पुलचोक है त। यहाँबाट चाहिँ यता पूर्वपट्टि गयो भने चाहिँ तपाईँको के अरे पाटन मन्दिर भयो। अनि यो चाहिँ पुलचोकको चाहिँ ठाउँहरू चाहिँ मेन चोक हो होइन। अब म जानुपर्ने चाहिँ यता तलतिर त के भन्छ उत्तरपट्टि जानुपर्ने हो। अनि सो यता उत्तरबाट चाहिँ त्यहाँ तल गाडी लाग्छ, त्यहाँबाट जान्छु। लगभग लगभग म घुमिसकेँ, सानेपा नजाने भयो किन भन्दा म गरेर फ्याट्टाक्कै भएँ, त्यसले गर्दाखेरि चाहिँ म जाँदिनँ। यहाँ हेर्नु त यसरी टक्क लाएर पुलमा यसरी फुलहरू झन्डा आएको कति राम्रो देखिन्छ होइन। सो भएको छ नि यहाँ चाहिँ सिसी क्यामेराको तपाईँको चारतर्फीबाट हेर्न सकिँदो रहेछ। यहाँ यतिको सुविधा छ यो गाडीमा चाहिँ है। तपाईँको कतै केही भयो भने यहाँबाट हेर्न सकिन्छ, चारपट्टि देखाउँछ यसले चाहिँ। सो म चाहिँ यहाँबाट फर्किसकेको हो। अनि यहाँबाट चाहिँ म रत्न पार्क जान्छु। रत्न पार्कबाट चाहिँ मेरो यात्रा फेरि नन स्टप हुन्छ है त। यो चाहिँ किन भन्दा तपाईँलाई देखाएँ भन्दा यो गाडीको यो जुन छ नि सिस्टम एकदम बेस्ट हो नि त यो होइन, त्यसले गर्दा सहज हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई देखाइदिएको। यो चाहिँ तपाईँको साझा यातायात होला सायद होइन, त्यही भएर तपाईँहरूलाई देखाइदिएको है त मैले। सबै गाडीमा यो खालको सिस्टम चाहिँ हुनैपर्छ, बेस्ट हुन्छ यो। घाम हल्का गर्मी छ, साला कालो लुगा लगाएको छ, कालोमा चाहिँ यस्तो गर्मी भएको झन्डै मरेँ साला, गाडीमा यति निन्दा लागेको होइन। सो बल्ल आइपुगेँ। सो आजको भ्लग चाहिँ यति नै होइन। अब चाहिँ म झ्याप्पै लाएर ब्रेक लाएर सुत्नु पर्ने हुन्छ। ल यति भन्दै आजको भ्लग यहाँ अन्त्य गरेँ। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, अनि पुरानो हुनुहुन्छ भने कमेन्ट र लाइक गर्नु होला भन्दै आज भ्लगलाई।